मानौ यो सर्कलले 1000 प्याकेट चाउचाउलाई रिप्रेजेन्ट गर्छ। यो हामी नेपालीले एक दिनमा खाने चाउचाउ हो। यो एक महिनामा खाने र यो हामीले वर्षभरिमा खाने चाउचाउको नम्बर हो। 2008मा वाइवाई र मायोजको अलमोस्ट 80% मार्केट सेयर थियो। वाइवाईलाई कसैले टक्कर दिन सक्थ्यो भने त्यो मायोज मात्र थियो। तर आज मायोज कतै पनि छैन। So what went wrong?
Contain dangerous levels of lead, the customers are still coming, and the noodles are still selling.
मायोजको production around 2001मा Himalayan Snacks and Noodles Private लिमिटेडले गरेको थियो, जुन खेतान ग्रुपको अन्डरमा थियो। खेतान ग्रुप त्यो समय फुड म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा एक्टिभ थियो र यसको स्टेक गोर्खा ब्रेवरी र बटलर्स नेपालमा पनि थियो। बट इन्स्ट्यान्ट नुडल्सको सेक्सनमा वाइवाईको एक छत्र राज थियो। वाइवाईलाई नेपालको नम्बर 1 ब्रान्ड भनेर सबैले मानिसकेका थिए। चौधरी ग्रुपको वाइवाईलाई कम्पिटिसन दिन मायोजले त्यत्तिकै सम्भव थिएन। उनीहरूले फरक केही गर्नुपर्ने थियो, यस्तो केही जुन नेपालमा पहिले भएकै थिएन, जसको लागि मायोजले दुईजना व्यक्ति बोलायो जसले मायोजलाई मात्र नभएर होल नेपालको मार्केटिङ सेक्टरलाई नै हल्लाएर राख्नेवाला थियो। कथामा एन्ट्री हुन्छ दिपेन्द्र टन्डन र सुबु श्रेष्ठको। हामीले बुझ्न आवश्यक के छ भन्दा अर्ली 2000मा नेपालको मार्केटिङ फिल्ड एकदमै डिफ्रेन्ट थियो। संसार बिस्तारै डिजिटलतिर अगाडि बढ्दै थियो, बट हामी अझै पनि ट्रेडिसनल वेमै सोच्दै थियौँ।
I still remember when we started, it was just coming out of the traditional artwork. Computers were just very new.
र त्यही माथि जनयुद्ध त एक्सट्रिम फर्ममा थियो। मार्केटमा पोटेन्सियल थियो, बट ग्रो गर्न एकदम मुस्किल थियो। कुनै पनि फर्मल ट्रेनिङ र एक्सपिरियन्स नभएका दिपेन्द्र र सुबु मार्केटिङमा केही नयाँ स्टाइल ट्राई गर्न चाहन्थे र त्यो मौका मायोजले दियो।
For the first year and a half, I remember, all we did was make proposals. Because every time we approached a client, they said, "What have you done?" And we said, "We've done nothing." Our breakthrough came when, out of the blue, we got a call from Khetan Group. So we actually launched Mayo's. You know, it was a big banner company group, and it was a flagship brand for them.
उता वाइवाई भने त्यो टाइमको अरू ब्रान्ड जस्तै मार्केटिङमा खासै फोकस थिएन। एडभर्टिजमेन्ट त अरूले पनि गर्थे, बट दिपेन्द्र र सुबुको जस्तो फुल फ्लेज्ड क्याम्पेन कसैले पनि गरेको थिएन। उनीहरूको पहिलो टार्गेट थियो मायोजको ब्रान्डलाई कस्टमरसम्म पुर्याउने। बेसिक टेलिभिजन र पत्रिकाको एडभर्टिजमेन्टबाट उनीहरूले सुरु गरे। अरू ब्रान्डको मार्केटिङ यतिमै रोकिन्थ्यो, बट उनीहरू एक स्टेप अझै अगाडि बढे। मायोजले लिएको धेरैवटा इनिसिएटिभमध्ये मायोज सुपर च्यालेन्ज एउटा प्रमुख इनिसिएटिभ थियो। मायोज सुपर च्यालेन्ज को बन्छ करोडपति जस्तै एउटा क्विज प्रोग्राम थियो, जसको होस्ट भेटरन डिरेक्टर तुलसी घिमिरेले गरेका थिए। र यो प्रोग्राममा भाग लिन मायोज चाउचाउभित्रको गोल्डन कुपन चाहिन्थ्यो। अलमोस्ट 40 लाखको प्राइज मात्र डिस्ट्रिब्युट गरेको मायोजको रिटर्न करोडौँमा थियो। कस्टमरसम्म मायोजको ब्रान्डलाई पुर्याइसकेपछि अब उनीहरू ब्रान्डको इमेजको बारेमा सोच्न थाल्यो। मायोज स्कलरसिप प्रोग्राम अन्तर्गत धेरैजना स्टुडेन्टलाई स्कलरसिप बाँडियो। हरेक केही महिनामा नयाँ भिडियो एडभर्टिजमेन्ट र नयाँ क्याम्पेन सुरु हुन्थ्यो र छोटो समयमा नै यसको रिजल्ट देखिन थाल्यो। मायोजको मार्केट सेयर बढ्न थाल्यो र 2008सम्म आइपुग्दा मायोजले वाइवाईलाई टक्कर दिन थालिसकेको थियो। दिपेन्द्र टन्डन र सुबु श्रेष्ठ पछि गएर बजाज पल्सर, युनिलिभर, कार्ल्सबर्ग लगायत टन्नै ब्रान्डहरूको लागि काम गर्छन् र त्यो ब्रान्डहरू पनि धेरै सक्सेसफुल हुन्छ। बट मायोजले जुन प्लेटफर्म क्रिएट गरेको थियो त्यसबाट ऊ कहिले अगाडि बढ्नै सकेन। 2007-8 नेपालमा चेन्ज हुने समय थियो। भर्खर देश नयाँ व्यवस्थामा इन्ट्री गरेको थियो। अब के हुन्छ भन्ने जोस र डर दुवै एकैचोटि थियो। प्राय सबै मेजर कम्पनीमा वर्कर युनियनहरू हुने गर्छ, जसले वर्करहरूको हितको लागि काम गर्छ। बट 2007-8तिर राजनीतिक व्यवस्था चेन्ज भएपछि हरेक कम्पनीमा एउटा वर्कर युनियनको सट्टा आआफ्नो पार्टीगत वर्कर युनियन हुन थाल्यो। 2008को जनवरीमा मायोजको फ्याक्ट्रीको माओवादी निकट वर्कर युनियनले विभिन्न डिमान्ड राखेर स्ट्राइक गर्छ र फ्याक्ट्री बन्द हुन्छ। वर्करहरूको डिमान्ड पुरा गरेर बन्द खोल्दा 4 महिनाभन्दा धेरै समय बितिसकेको हुन्छ। मार्केटको टपमा भएको मायोजलाई त्यो समय टन्नै लस भयो। लस कभर गर्न मायोजले आफ्नो 450 जना वर्करमध्ये 108 जनालाई कामबाट निकाल्छ।
तर एमाले निकटको वर्कर युनियनले उनीहरूको नजिकको मान्छेलाई मात्र फ्याक्ट्रीबाट निकालेको भन्दै उनीहरूलाई फेरि काममा नराखेसम्म फ्याक्ट्री खोल्न नदिने घोषणा गर्छन्। 4 महिनापछि खोल्न आँटेको फ्याक्ट्री आधा सालभन्दा बेसी समय बन्द हुन्छ। मायोजको मार्केट सेयर अब बिस्तारै घट्न थाल्यो र यो टाइमसम्म अरू नुडल्सहरूले पनि मार्केटिङको पावरलाई बुझिसकेका थिए। उनीहरूले पनि आफ्नो ब्रान्ड इमेज र क्याम्पेन सुरु गर्न थाले। कम्पिटिसन अब एकदमै टफ भइसकेको थियो। बट 2011मा यस्तो घटना घट्यो जसले मायोजको ग्रोथ सदाको लागि रोकिदियो। 2011मा मायोजको बनेपाको फ्याक्ट्रीमा ठुलो आगो लागि हुन्छ। बनेपाको फ्याक्ट्री सबैभन्दा धेरै क्यापासिटी भएको फ्याक्ट्री थियो। डिमान्ड अनुसार प्रोडक्सन गर्न नसक्दा मायोजको सेयर अब बिस्तारै घट्न थाल्यो। केही केही र्युमर अनुसार यो आगो इन्सुरेन्सको पैसाको लागि जानी जानी लगाइएको थियो रे, बट यसको कुनै पनि प्रुफ छैन र सायद यो र्युमर मात्रै हो। जे भए पनि मायोज अब धेरै ठुलो समस्यामा थियो। मायोजले अन्तिम प्रयास स्वरूप आफूलाई रिइन्भेन्ट गर्न ट्राई गर्यो। मायोजले अब आफूलाई हेल्दी नुडल्सको रूपमा मार्केटिङ गर्न थाल्यो। सबै अरू चाउचाउको ब्रान्डले युज गर्ने मैदाको सट्टा उनीहरूले आटाको प्रयोग गरे, जुन कम्पेरिटिभली हेल्दी हो। एमएसजी वा अजिनामोटो नहालेको आटा प्रयोग गरेको, हेल्दी अनि न्युट्रिसियस। मायोजको नयाँ क्याम्पेन यसमा नै बेस थियो। बट रियालिटी यही हो कि आटाबाट बनाएको चाउचाउ मैदा जतिको टेस्टी हुनेवाला थिएन। अरू चाउचाउभन्दा हेल्दी मायोज थियो होला, तर प्राय मान्छे चाउचाउ हेल्थको लागि नभएर छिटो, सजिलो र मिठो भएर खान्छन्। मायोजको यो क्याम्पेन पनि फेल भयो। हामीमध्ये प्रायलाई 2015को म्यागी ब्यान त याद नै छ होला। पर्मिटेड अमाउन्टभन्दा धेरै लिड हालेकोले त्यो बेला म्यागीलाई ब्यान गरिएको थियो र यसको चर्चा सोसल मिडियामा पनि धेरै चलेको थियो। सबैजना म्यागीको ब्यानको कुरा गर्दै गर्दा त्यही टाइम गभर्मेन्टले मायोजलाई पनि टेम्पोररीली ब्यान गरेको कुरा भने नजरअन्दाज भयो। मायोजको चाउचाउ अब न मिठो थियो, न हेल्दी र न उनीहरूको कुनै क्याम्पेनले काम गर्यो। टेम्पोररी ब्यान सकिसकेपछि उनीहरूले दुईवटा नयाँ फ्लेभर बजारमा लन्च त गर्छन्, तर सायद धेरै ढिलो भइसकेको थियो। यो कुरा सायद मायोज आफैले पनि बुझ्यो र आफ्नो स्टार्टको जस्ट 15 वर्षमा उनीहरू बजारको टपमा पुगेर आज हराइ पनि सके। यदि तपाईँलाई भिडियो र मैले गरिरहेको काम मन परेको छ भने प्लिज कन्सिडर सब्सक्राइबिङ, किनकि यो भिडियोलाई रिसर्च गर्न र एडिट गर्न टन्नै टाइम लाग्छ र जब तपाईँले लाइक अनि कमेन्ट गर्नुहुन्छ, साँच्चीकै खुसी लाग्छ। प्लस युट्युब एल्गोरिदमलाई पनि यो इन्फर्मेसन जान्छ कि यो कन्टेन्ट चाहिँ राम्रो छ र तपाईँ जस्तै अरू भ्युवरको पेजमा पनि यो कन्टेन्टलाई चाहिँ रेकमेन्ड गर्छ। सो आजलाई यति नै। See you soon. I am Dipesh and this is The Nepali Comment.